त्यही भएर काठमाडौँको बाटो सधैँ सफा हुन्छ बिहान बिहान। यसरी नै सधैँ मेसिनले बढाउने काम गर्छ दर्शक, त्यही भएर बाटो सधैँ सफा देख्न दर्शक देख्न सक्नुहुन्छ। यसरी गाडीले सफा गर्छ दर्शक। यो गाडीले हुन्छ यसरी बढाउने काम गर्छ दर्शक। हेर्न सक्नुहुन्छ अहिले पनि कस्तो झमझम सफा क्लियर छ दर्शक यो बाटो यति सफा छ, यति सफा छ देखिहाल्नु दर्शक बाटो कसरी सफा हुन्छ भनेर र कसरी बढाउँछ दर्शक। कारण यही हो। त्यही भएर काठमाडौँको बाटो सधैँ सफा देखिने दर्शक सक्नुहुन्छ। यसरी बढाउने काम गर्छ। रुख बढाउने काम चाहिँ मेसिनले गर्छ दर्शक। काठमाडौँमा देख्न सक्नुहुन्छ गरिरहेको छ मेसिनले। गाडी घुम्ने ठाउँमा यसरी गाडीले बढाउन सक्नु दर्शक। जस्तै मान्छे हिँड्ने लेनमा अथवा साइकल हिँड्ने लेनमा चाहिँ त्यो विचारले कुचोले बढाउनु दर्शक, किनकि मान्छे हिँड्ने लेनमा गाडी अट्दैन, चढ्नु सक्दैन। त्यो कारणले गर्दा अहिले त्यही भएर दर्शक यसरी काठमाडौँ महानगरपालिकाभित्र यसरी मेसिनले नै सधैँ बिहान बिहान सडकहरू सधैँ बढार्ने गर्छ दर्शक। काठमाडौँको बाटो किन यस्तो सफा, किन मैलो हुँदैन, किन फोहोर हुँदैन र यो बाटो कुचोले अर्थात् खरेटोले बढाएर के साध्य हुन्छ ल भन्ने यदि तपाईँहरूको मनमा त्यस्तो सोच छ भने यो बाटो खरेटो कुचोले होइन यसरी सफा गरिन्छ बिहान बिहान सधैँ देख्न सक्नुहुन्छ।